नमस्ते, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
मातासँग त धेरै कुरा गरिसक्यौँ हामीले, यता सरिताजीसँग जोड्यौँ हामी।
हजुर,
साक्षात देवी भने मैले, मेरो मुखबाट खुस्क्या होइन कि भनेकै हो मैले। तपाईँलाई चाहिँ के लाग्छ?
मैले त गोडामा प्रणामै गरेको छु, माताजीको गोडामा प्रणामै गर्छु।
म त नारीहरूलाई चाहिँ मै जस्तै लाग्छ मलाई।
माता कस्तो खालको माता? हामीले माता झाँक्रीहरू धेरै देख्यौँ हामीले।
हजुर,
गोमा माता कस्तो खालको माता तपाईँको नजरमा?
मेरो नजरमा गोमा माता एउटा भगवानको स्वरूप हो। एउटा मानव रूपी शरीरमा चाहिँ भगवान प्रवेश गरेर बोल्नु भएको भगवानको स्वरूप हो जस्तो लाग्छ मलाई।
हजुर
मैले जुन दिनदेखि माताजीलाई भेटेँ त्यो दिनदेखि मैले माताको पाउमा प्रणाम गरेको छु।
हजुर।
होइन बिहारी विश्वासै गर्दिनँ म यस्ता माताहरूको भन्दै हिँडिरे पहिला।
ए पहिला चाहिँ हो सरिताजी?
हेर्नुहोस् त, समाजमा कति विवेकी छ माताहरूको।
त्यो
हजुर
जुन माताजीहरूले चाहिँ जनतालाई पीडा दिएका छन् नि,
भित्र
हजुर।
एउटा काम गर्छु भनेर चाहिँ पैसा उठाएका हुन्छन्, त्यो काम गर्दैनन्।
गर्दैन
अनि त्यो कारणले गर्दा एउटा सत्य चिज पनि लुकेको छ कि छिपेको छ।
होइन, काम गर्दैनन् कि ज्ञानै छैन भन्नु खोज्नु भयो?
होइन, एउटा काम जुन काम गर्छु भनेर उहाँहरूले एउटा विश्वास दिलाउनुहुन्छ, त्यो विश्वासले चाहिँ निकास पाउँदैन, हेर्नुहोस् है।
पाउँदैन।
अनि काम पनि गर्दैनन्। जनतालाई चाहिँ एउटा पीडितलाई जो पीडा बोकेर आएको छ, मैले कुनै पीडा बोकेर म माताको शरणमा आएँ भने मलाई माताले त्यो पीडाबाट मुक्ति दिनुपर्छ, तब मैले प्रणाम गर्छु नि माताजीलाई। हो, त्यो किसिमको समाजमा माताजीहरू छैनन्।
छैनन्।
त्यो कारणले विश्वास माताजीहरूमा नभएको हो। र हाम्रो गोमा माता जस्तो साक्षात भगवानको स्वरूप भएका माता चाहिँ पछाडि परिएका हुन्। अब तपाईँहरूको जस्तो चाहिँ मिडियाले गोमा माता जस्तो मातालाई चाहिँ एउटा समाजमा फैलाइदिन पर्यो। गोमा माताको ठाउँमा शरणमा पुगिसकेपछि तपाईँहरूको चाहिँ समस्या जुन पीडा उहाँले चाहिँ निकास दिनुहुन्छ र तपाईँहरू चाहिँ यस्तो ठाउँमा मात्रै तपाईँहरू सम्पर्कमा बस्नुहोस्, जानुहोस् भनेर सूचना फैलाइदिन पर्छ।
त्यही त नि, एउटा भन्छन् कुनै माता झाँक्री भन्छन्, कुनै मनोकामना माता भन्छन्, पाथिभारा माता भन्छन् होइन, कुनै बाबाहरू भन्छन्, के अरे पशुपति भन्छन्, के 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 भन्छन्, हरेक हरेक छन् नि।
हजुर
तर साक्षात 33 कोटी देवी देवता भनेको मैले चाहिँ मेरो नजरबाट पनि गोमा मातालाई नै माने मैले होइन।
हजुर हजुर,
उहाँसँग त्यो उहाँको वेशभूषा, उहाँको त्यो शब्दहरू नै होइन, कुन भगवान कसरी बोल्नु हुँदो रहेछ होइन भन्ने कुरा त हामीले प्रश्न देख्यौँ होइन। तर अरू माताहरूमाथि हुँदैन, छैन रहेछ। तर यो साक्षात गोमा मातामाथि यसरी देवी नै, देवी देवता नै आएर प्रकट गर्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
एकदमै सही क्वेसन गर्नुभयो। माताजी एउटा साधारण लेखपढ गर्न पनि नसक्ने हुनुहुन्छ।
नसक्ने हो,
उहाँले एउटा हाम्रै नम्बर पनि नोट गर्न सक्नुहुन्न, उहाँलाई अक्षर लेख्न आउँदैन।
सक्नुहुन्न।
रिडायल गर्छु, रिडायल गर्दा अन्तै जान्छ।
हजुर
तर उहाँले के गर्नुहुन्छ, उहाँको शरीरमा तपाईँको संसारका भाषा आउँछ।
हजुर हजुर
संस्कृत भाषा आउँदैन कि नेवारी भाषा आउँदैन कि शेर्पा भाषा आउँदैन कि तामाङ भाषा आउँदैन कि बौद्ध भाषा आउँदैन कि कुन भाषा उहाँलाई आउँदैन, कुन भाषाको ज्ञान छैन उहाँलाई।
हजुर।
हेर्दाखेरि अचम्मित हुनुपर्छ सबै समाजले। हजुर पनि अचम्मित हुनुभयो होला।
होइन, म पनि धेरै माता झाँक्री कहाँ पुगेँ, म धेरै माता झाँक्रीलाई मान्छु पनि, तर मैले गोमा माता जस्तो मैले माता भेटिनँ। मैले साक्षात देवी, मैले माता भने साक्षात देवी मैले भेटिनँ मैले होइन।
हो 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 हो।
भनिसके पछाडि मातासँग नै जोडेँ, यो शक्ति कहाँबाट प्रदान भयो माता?
यो शक्ति त अब उपरवाला भगवानको then होला।
हजुर
यो जति पनि शक्तिहरू आइरहनु भएको छ देश राष्ट्र धर्म संस्कार संस्कृतिको लागि नै आउनुभएको छ।
हजुर हजुर हजुर
माताजीले देख्दा मेरो लागि मात्रै थियो भने म एउटा कुनामा बस्ने होला।
हजुर
अघि हाम्रो सरिता पाण्डे छोरीले भर्खरै एउटा सानो शब्द बोलेका सबै राम्रो छ, ठिक छ, सही छ।
हजुर।
एउटा मैले गल्ती देखेँ।
के देख्नु?
गल्ती भने मतलब नराम्रो गल्ती होइन, गल्ती भनेको मतलब मलाई चाहिँ त्यस्तो लागेको होला।
हजुर।
अब गल्ती भनेको माताजीलाई अगाडि फैलाइदिनु यताउति भन्दा पनि माथिल्लो निकायहरूले चाहिँ कसरी देशमा परिवर्तन त ल्याउने त, कसरी बेरोजगारीहरूलाई रोजगार कसरी दिने त,
म थोरै मातालाई रोकिहालेँ। उहाँ जुन सरिताजीले भन्नुभयो नि, जुन राम्रो कुराहरू चाहिँ फैलाइदिनुपर्छ भनेर उहाँले भन्दा मलाई चाहिँ माता के लाग्छ भने नि, राम्रो कुरा चाहिँ पछाडि गर्नु रे, नराम्रो कुरा चाहिँ अगाडि गर्नु रे, त्यही भएर पनि मातालाई अलिकति खल्लो लागेको होला, त्यो स्वाभाविक नै हो होइन होइन त्यो।
होइन राम्रो भने यो छोरीले एकदम राम्रो भनेको मलाई चाहिँ त्यस्तो लागेको। नै खालो मलाई त अगाडि म फैलिन भने मतलब अब
तर तपाईँमा छ नि त, हामीले तपाईँकै अगाडि मात्र होइन, हामी पछाडि पनि कुरा गरिरहेका हुन्छौँ।
राम्रो एउटा कुरा त एकदम राम्रो भने हो, किनभने त्यो पत्रकार भाइको जय जय होस् भने एउटा बिरामीले, किन उसले जीवनदान पायो।
हजुर
मैले भनिसकेँ, मैले एक हप्ता यहीँ राखेर उपचार गरेँ।
हजुर
त्यस्तै छोरीले नि राम्रो भने हो, भन्न खोजेको मलाई चाहिँ अगाडि बढौँ र म माथि पुगौँ, केही मलाई चाहिँ घर गाडी मिलोस्, एउटा हुन्छ नि जग्गाहरू मिलोस् भन्ने त्यो आएन पनि र नआओस् पनि।
हजुर हजुर हजुर।
र व्यक्तिले दिएको घर जग्गा कति लिन दिने भक्तहरूको नाममा पछि दिन्छु, मैले लिन। ए सुनको औँठी चढाउन ठिक्क परेको, मैले सुन त्यागे 22 वर्ष भयो छोरी भनेको थिएँ, यस चाँदीको औँठी ल। अनि के माताले ठगेर खान्छ भन्नलाई त मान्छेहरूले ए प्रभु धेरै भन्ने निस्क्यो अन्तरात्मादेखि भन्ने कुरा
होइन होइन, माताले यसरी गोमा माताबाट यसरी ठगिए भन्ने मान्छे त हामीले भेटेका छैनौँ होइन। तर पनि अर्को कुरा चाहिँ म सरिताजीसँग थोरै जोडिन चाहेँ। सरिताजी, जुन अन्य माता झाँक्रीहरू हुनुहुन्छ नि, उहाँले केही व्यक्तिहरूले पैसा तोक्नुहुन्छ क्या, 100% क्या, 100मा 200% नै जोड्नुहुन्छ क्या होइन, तोक्नुहुन्छ नै उहाँले।
हजुर
कुनै ठाउँमा जाँदा भेटी यति यति चढाउनु पर्छ, यो बिरामीलाई पूजा गर्न यति पैसा चाहिन्छ भनेर भन्नुहुन्छ।
नै तोक्ने त तोक्ने, तर
तर गोमा माताबाट अहिलेसम्म त्यस्तो मैले सुनेको छैन है। यहाँ हामी भक्तजनहरूमा पनि हेऱ्यौँ, मैले हेराएँ, म 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ
हजुर,
5 रुपियाँ हालेर ल्याउँछन्।
हेर्दा पनि हाल्दा पनि हामीले हेराउनु पाउँछौँ क्या। तर माताबाट त्यस्तो गुनासो सुनेनौँ क्या हामीले। तपाईँलाई त्यस्ता माता झाँक्रीहरूप्रति कस्तो के छ?
मैले योभन्दा अगाडि कुनै समयमा एकजना माताबाट पुगेको थिएँ। त्यो माताले मलाई चाहिँ के भन्नुभयो भने तैँले चाहिँ समाजमा राम्रो काम गरिदिनुपर्छ भनेर भन्नुभएको थियो। मैले मातालाई विश्वास गरेँ। अब पहिलो चरणमा त कसैलाई अविश्वास गर्ने कुरा हुँदैन।
हजुर,
उसको व्यवहारले गर्दै जाँदा, उसँग व्यवहार गर्दै जाँदाखेरि उसको व्यवहारले चाहिँ विश्वास र अविश्वास भन्ने कुरा चाहिँ त्यहाँबाट सिर्जना हुन्छ हेर्छ्यो।
हुँदैन। हजुर,
त्यो कारणले गर्दा ती मातालाई मैले जुन बिरामी पुर्याइदिएँ, ती बिरामीको उपचारको लागि माताजीले के भनिस्यो भन्दा नवग्रहको पूजा गर्नुपर्छ, 10वटा चाहिँ नवग्रहको लागि धोती चाहिन्छ, 10वटा सौभाग्य चाहिन्छ, 10वटा सौभाग्यमा चाहिँ 10वटै भेटी हाल्नुपर्छ, 1000 घटी भेटी हुनु हुँदैन। त्यसपछि पूजा गरिसकेपछि यति खर्च लाग्छ, यसरी पूजा गरिसकेको र माताको लागि एउटा ओछ्याउने ठुलो गलैँचा चाहिन्छ भनेर भन्नुभयो। हेर्छु है। अब उहाँ माता र यहाँ माताबाट आउँदाखेरि मलाई माता जति सबै एकै हुन् भन्ने लागेको थियो। हिजोको दिनमा लागेको कुरा भन्नुपर्छ।
हजुर,
हेर्छु, जुन त्यो कुरा सम्झिँदै यो माता पनि उही त होला भनेर म आएको हो, हेर्नुहोस् है।
हजुर, हजुर,
तर यो माताबाट, गोमा माताबाट आइसकेपछि उहाँले के भनिस्यो, 2 रुपियाँ पितृको नाममा, 2 रुपियाँ देउताको नाममा तपाईँहरू दिनको खर्च निकाल्नुहोस् र एउटा देश धर्मको लागि, यो देश, यो यज्ञ भूमि, यो तपोभूमि, यो शान्ति भूमिको शान्तिको लागि यसरी सबै जनताबाट 2-2 रुपियाँ चाहिँ हामीले सङ्कलन गऱ्यौँ भने पनि यो ठुलो चाहिँ यज्ञ गर्न पुग्छ।
भगवान्ले त्यही भन्नुभयो,
यो भगवानको बाणी हो, यो बाणीलाई तिमीहरूले फैलाउनु पर्यो, सबै समाजमा फैलाउनु पर्यो। समाजका जनताहरूले चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
त्यो त मलाई पनि सपनामा फैला भन्नुभएको छ
र तिमी जस्ता मान्छे जुन बुझेको छ, संस्कार बुझेको छ, सभ्यता बुझेको छ, तिमी जस्तो मान्छेले चाहिँ अन्य मान्छेहरूलाई यो बाणी फैलाइदेऊ भने यो देशमा यज्ञ हुन्छ। जुन यज्ञ भगवानले दिनुभएको 108 चाहिँ ब्राह्मणहरूबाट चाहिँ 2121
2121 तै पनि माछा मासु सेवन नगर्ने ब्राह्मणहरूबाट।
ब्राह्मणहरूबाट चाहिँ यो देशमा यज्ञ गरियो भने यो देशमा चाहिँ यो यज्ञ भूमि, तपोभूमिमा चाहिँ एउटा हिंसा भएको छ, रगतको बलि चढिएको छ, रगतको वर्षा भएको छ।
भगवान्ले त्यस्तो
त्यो रगतको वर्षाबाट चाहिँ यो भूमिलाई शुद्ध पार्नको लागि यज्ञ गर्नुपर्छ र भूमिपतिबाट चाहिँ यज्ञ हुनुपर्छ। त्यो यज्ञ भइसकेपछि यो देशमा शान्ति आउँछ भनेर उहाँले धेरै पटक भनिसक्नुभयो।
पछि आए पनि यति बाणीहरू विश्वासले चाहिँ छोरीले फैलाउँदै गएको छ।
माताले पनि आफ्नो भन्दा पनि देशको हितमा धेरै बोल्नुहुन्छ, त्यो हामीले सुनिरहेकै कुरा हो होइन। जस्तै अघि पनि मैले सरिताजीसँग पनि बुझिहालेँ, माता तोक्छन्, केही माता झाँक्रीहरूले तोक्छन्, तर तपाईँले तोक्नुहुन्न। यहाँनिर 100 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ जतिमा पनि तपाईँ कहाँ हेराउन पाइयो पाउँछन् होइन।
अब बिचरा नल्याएका पनि हुन्छन् कोही।
तर माता एउटा मलाई मनमा लागेको प्रश्न, माता तपाईँको बच्चा बच्ची पनि हुनुहुन्छ, छोराछोरीहरू पनि हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, यहाँनिर केही तपाईँका सहयोगी पनि हुनुहुन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ यो जुगाड गुजारा चाहिँ कसरी कसरी गर्नु भएको छ
छोरीहरूले चाहिँ अब अहिले आफै हामी आफैले व्यवहार चलाइरहेछौँ। मालाई दुःख भयो, पहिला त्यत्रो गर्नुभयो, अब चाहिँ हामी जसो तसो चलाउँछौँ। छोरीहरूले व्यवहार धानेका छन्, गरेका पनि छन्। अनि ढुक्क लाएर अहिले चाहिँ यहाँ दिन दुखीको सेवा गर्न पाएको छु।
हजुर
दुई चार पैसा भएको अब कसैलाई उपचारलाई दिन्छु, कसैलाई हस्पिटल जानलाई दिन्छु, कसैलाई अब यहीँ राखेरै उपचार गर्छु।
हजुर हजुर
अनि अब यज्ञ चलाइरहेको छु। उल्टो अब छोरीहरूले जे जति भएको अहिले त उनीहरूले नै दिइरहेका छन्। कहिले जौतिल किन्नुहोस् मा भनेर दिन्छन्, कहिले घिउ किन्नुहोस् गाईको भनेर दिन्छन्।
हजुर हजुर
छोरीहरू पनि समाजसेवीकै छन्।
हजुर
गर्न पाए हुन्थ्यो। लोभ लालच छैन मेरो नानीहरूलाई, कसैलाई पनि लालच छैन। यति भए हुन्थ्यो एक रुपियाँ तल माथि दायाँ बायाँ उनीहरूलाई बेमान भनेको थाहा छैन अहिलेसम्म। इमान्दारी।
हजुर। सरिताजी, मातामा यस्तो देश भक्त हुनुहुन्छ माता चाहिँ होइन, यसरी उहाँको गुजारा चल्न सक्छ त? उहाँले देशकै पक्षमा मात्रै कुरा गरिराख्नुहुन्छ, देशको शान्ति नै भन्नुहुन्छ उहाँले, शूद्र सुधार्ने होइन, पहिला आफू शूद्र मात्रै भन्नुहुन्छ। उहाँको जुन बाणीहरू छ नि सम्भव होला?
होइन, यो सही क्वेसन गरेपछि हजुरले सही प्रश्न गरेपछि 100 पाइला हिँड्नु छ भने पनि सुरु त एक पाइलाबाटै हुन्छ। माताजीले जुन एउटा चाहिँ माथिल्लो निकायको ध्यान जाओस् भनेर भन्नुभएको छ, यो माथिल्लो निकायको ध्यान गयो भने राज्य पनि बन्छ, माताजीलाई पनि एउटा सम्मान अब सबैजनाले चिनिसकेपछि विश्वका देश नेपाल देशकादेखि लिएर विश्वका जनताले चिनिसकेपछि माताजीको यस्तो अलौकिक शक्तिमा चाहिँ विश्वास बढ्छ र त्यो कारणले उहाँका भक्तहरूको प्रेम प्यार पाउनुभयो भने माताजीको गुजारा त चलिहाल्छ नि।
होइन, देशले चाहिँ किन चिन्न सकेन भन्ने एउटा प्रश्न छ क्या सरिताजी। साक्षात देवीलाई होइन राज्यले चाहिँ किन संरक्षण गरेर राख्न सकेन क्या?
अब यो देशमा त हेर्नुहोस् त, तपाईँको चाहिँ एउटा अहिले भन्ने हो भने क्रिस्चियन धर्म कसरी फैलिएको छ। एउटा हाम्रो पशुपति जस्तो चाहिँ पवित्र मन्दिरमा क्रिस्चियनका चाहिँ नेताहरू गएर चाहिँ त्यहाँ पूजापाठ गर्ने भन्दा पनि त्यहाँको चाहिँ नीति नियम बिगार्नेमा चाहिँ तिनीहरू सक्रिय भइरहेका छन्। अनि देशै यस्तो चाहिँ अब यो अधर्ममा लागिरहेको छ भने धर्म भन्ने कुरा ओझेलमा परिएको छ।
इन्डियामा गयौँ भने राम्रोसँग दर्शन गर्न दिँदैन हामीलाई घच्याडेर। अब हाम्रो यहाँ कति स्वतन्त्रता छ, कति दयालु हुनुहुन्छ हाम्रो पशुपतिनाथ भोले बाबा आशुतोष।
घच्याडेर।
तर हाम्रो यहाँ केही पनि भएन। मोस्ट मन्दिरमा गति फोहोरै फोहोर, मैलै मैला छ। अब कसले बोल्ने, कसले व्यवस्था मिलाउने, माथिल्लो निकायले नै यदि पदमा छन्, यदि कुर्सीमा बस्नु छ, यदि प्रधानमन्त्री हो, राष्ट्रपति हो, अब यो भनौँ न यदि हो भनेर बस्नु छ भने कर्तव्य पालना चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र माथिल्लो निकायले जस्तो कि मैले एउटा महँगो साडी मेरो जिउमा परेको छैन, मैले भनिसकेँ अहिलेसम्म। मेरो भक्तहरू दुखी मात्रै आउँछन्, अब दुखी मात्रै आउँछन्, महँगो त चढाउन सक्दैनन्। सस्तो जति जति सकिन्छ सस्तो लुगा चढाउ भन्छु मैले। एउटा भक्तले मलाई तिजमा के अरे 16-17 हजार जाने साडी ल्याइदिनु लाएको भनेर फोन गरेको थियो, नल्याउ छोरी, पर्दैन, बरु कुनै दिन दुखी गरिबलाई उ गर भनेको बाबामै रहन्छ एउटा बच्चाको त्यो पढ्नको लागि बरु त्यसको लागि पैसा मैले हाल्न लगाइदिएँ मैले, तर मैले हातमा पनि लिइनँ।
त्यो दिनमा त तपाईँलाई चाहिँ
मलाई चाहिँ 1000 रुपियाँको साडी ल्याइदिएको थियो, मलाई 1 करोडको जस्तो लाग्यो।
राज्यले तपाईँलाई संरक्षण त गर्न सकेन, चिन्न सकेन, तर पनि तपाईँले भने
मेरो भन्दा पनि भगवानको संरक्षण गर्नु पर्यो, मेरो अङ्गै छैन भने भगवान कसको अङ्ग मान्नु?
तपाईँले दिएका बाणीहरू, तपाईँ एउटा राज्यकै लागि तपाईँले के अरे 19 लाखको एउटा नागको मूर्ति पनि ल्याउँदै हुनुहुन्छ, 2121 ब्राह्मण राखेर महायज्ञ पनि गर्दै हुनुहुन्छ ताकि देशको लागि।
अनि यो मूर्ति त माथिल्लो निकायले बनाउनु पर्छ भनेको थियो। यो यज्ञ सफल हुन्छ हुन्छ, यो यज्ञ हुन्छ।
यो चाहिँ राज्यले किन राज्यले नसुनेको हो या तपाईँलाई चाहिँ तपाईँले चाहिँ राज्यको ढोका ढकढकाउन नजानु भएको?
सुनेर बुझेर पनि नबुझे जस्तो गरेको। बरु भगवान देवीहरूलाई मैले भन्छु, कसको के के छ भित्रको कत्रो नबताइदिनुहोस् प्रभु, आएर शरण पर एक मुठी माटो लिएर अबका दिनमा विगत बित्यो बित्यो, जे जे बित्यो बित्यो, आउने आगतलाई चाहिँ नि हे आमा धरती आमा पृथ्वी आमा, तिम्रै काखमा तिम्रै छातीमा टेकेका छौँ, तिम्रै छातीमा खेलेका छौँ, तिम्रै छातीमा जन्मेका छौँ, तिम्रै छातीमा खेलेर हुर्केका छौँ, तिम्रै उसमा हामी समर्पित हुन्छौँ। हाम्रो शरीर पनि माटो हो, माटोमै मिल्ने हो। हे धरती आमा, अबको दिनमा हामीलाई सुबुद्धि दिनुहोस् भनेर यदि शरण पर्छन् भने सबको उद्धार र कल्याण हुन्छ।
सरिताजी, तपाईँ एउटा राप्रपाको नेत्री पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँको जस अहिले के भन्छ राष्ट्रिय पार्टी नै हो तपाईँको, होइन?
राष्ट्रिय पार्टी हो।
तपाईँ राप्रपाको नेतृत्व भएको हैसियतले चाहिँ एउटा राज्यले उहाँलाई संरक्षण गर्न सक्ला या नसक्ला त्यो आफ्नो ठाउँमा छ, अन्य उहाँले दिएको राष्ट्रकै लागि उहाँले दिएको बाणीहरूलाई पुरा गर्नलाई तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ?
म उहाँको यो भूमिकालाई चाहिँ पुरा गर्नुपर्छ र राज्यले पनि पुरा गर्नुपर्छ। म पनि लागिरहेको छु होइन। म के भन्न चाहन्छु भन्दा एउटा हामीले घरमा आफ्नो घरमा बिहान बेलुका हामी हिन्दू हौँ नि, हामी 81% नेपालमा हिन्दू धर्म मान्छे मान्ने व्यक्ति छौँ नि होइन।
हजुर।
हामीले हाम्रो घरमा पञ्चायन पूजा गर्छौँ, त्यसै गरेर घन्टी बजाउँछौँ, शङ्ख बजाउँछौँ। त्यसै गरेर यो देशको चाहिँ जब यो 2063को चाहिँ जनआन्दोलनपछि चाहिँ यो नेपालको चाहिँ राज्य सत्ता परिवर्तन भयो, त्यसपछि हाम्रो जति पनि यो देवभूमि भनिएको यो नेपालको मठ मन्दिरहरूमा पूजापाठ भनेको कुरा नियम र विधि केही पनि भएन हेर्नुहोस्। त्यो कारणले गर्दा जो चिजलाई सम्मान गरिरहेको छ, मैले हजुरलाई सम्मान गरेको छु भने मैले फेरि पछिल्लो पल्ट हजुरलाई देख्दा देखेको नदेखे गरेँ भने तपाईँको मनमा के हुन्छ? हो, एउटा यो संसार भने विश्वासले चलेको हेर्नुहोस्। विश्वासमा हामी आस्था राख्छौँ, विश्वासमा तुषारापात परेपछि त्यहाँ हाम्रो चाहिँ भ्रम सिर्जना हुन्छ। त्यो कारणले गर्दा हाम्रो हिन्दू धर्म पनि ओझेलमा पारिएको छ र हाम्रो देव देवालयमा पनि पूजापाठ हुँदैन र देवी देवताको चाहिँ एउटा आराधना नभइसकेपछि त्यो किसिमको चाहिँ लापरवाही हुँदा
लापरवाही छ,
विदेशी धर्म भित्राउन खोजिएको छ।
यहाँ षड्यन्त्र गरेर विदेशी भित्राइरहेको छ।
भित्र खोजिएको होइन, भित्रिसकेको छ। हामी नेपाली हो भनेर छाती ठोकेर बोल्न नपाउने दिन आइसक्यो। अब यहाँ के भने होला बाबुले, भित्रिसक्यो।
यो कारणले गर्दा श्रीमान र श्रीमती बीचमा चाहिँ बिछोड हुने चाहिँ यस्ता विभिन्न घटनाहरू चाहिँ आइरहेको छ। त्यो कारणले गर्दा म के भन्छु भन्दा माताको यो आवाजलाई बुलन्द बनाउनु पर्छ, नारी आवाजलाई अगाडि बढाउनु पर्छ र समाजका अग्रज व्यक्तित्वहरूले यो उहाँको आवाजलाई यो नेपालमा, समाजमा, हाम्रो समाजमा, नेपालमा र विश्वमा फैलाउनु पर्छ। र नेपाल देवभूमि नै हो, नेपाल ऋषिभूमि नै हो, नेपाल तपोभूमि नै हो, नेपाल यज्ञभूमि नै हो भनेर यो चाहिँ शङ्ख घोष गर्ने बेला आएको छ। म मात्र होइन, तपाईँ पनि साथमा होइस्टेमा होइस्टे गरेर यो आवाजलाई अगाडि बढाउनु पर्छ भन्न चाहन्छु।
हस्, हामी अन्त्यमा छौँ। अहिले तपाईँहरूलाई जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ।
अन्तिममा एउटा बोल्छु बाबु, मैले मौरीको जस्तो कर्म गरिदिनु पर्यो सबैले।
हजुर
मौरीले यति दुःख मेहनत गर्छ नि बाबु, के आफ्नो लागि गर्छ र? गर्छ र आफ्नो लागि?
हजुर, गर्दैन।
हो, मौरीको जस्तो भावना भयो भने हाम्रो देश एक निमेषमा, दुई निमेष, महिना दिन 15 दिन पनि लाग्दैन बाबु। मौरीले कति दुःख गरेर कहाँ कहाँ गएर फुलको रस बटुलेर यति मिठो मह बनाइदिन्छ, तर त्यो मह मौरीले खाँदैन बिचरा। यी निस्वार्थ क्या, निस्वार्थको लागि हो। यस्तो हुन पर्यो नि त, हामी सबैको विचार हो क्या बाबु? चाहे जसोसुकै होस्, या मन परोस् या मन नपरोस्, या राम्रो होस् या नराम्रो होस्, कसैले राम्रै भन्नुपर्छ भन्ने छैन, नराम्रै बरु बढी भनुन् र पनि हामीले सत्य बोल्नै पर्छ, हामीले भेद खोल्नै पर्छ।
सत्य छोड्नु हुँदैन।
बाउ किन होस्, आमा किन होस्, गल्तीमा छोड्नु हुँदैन। मेरै छोरा छ, गल्ती गरिरहेछ भने उसलाई कानुन लाग्दैन भन्ने त्यस्तो हुन्छ? अहिले देश बिग्रेको कारण त्यही हो। ल, मेरो सपोज मेरो छोरीले भोलि गल्ती गरेको छ, मेरो छोरा हो रे, गल्ती गरेको छ त छोरा पो मेरो हुन्छ, गल्ती मेरो हुँदैन नि त। किन यहाँ त्यस्तो कानुन बनेन?
सही
कानुन चाहियो पहिला, हामीले कानुन खोज्थ्यौँ। अब यो अहिले भएका कानुनहरू सबै अब स्वाहा हुनेछ, चाहिँदैन अब कसैलाई पनि यो कानुन।
हो।
त्यस्तो कानुन कानुन हो। कतिपय युवाहरू अलपत्र परेका छन्, कतिपय युवाहरूको अकालमा ज्यान गएका छन्, रुँदै रुँदै यो हातले माला लाएर कति युवा पठाइ होला। ऊ यहाँ पनि बाबुहरूले देखायो होला नि युवाहरू विदेश जान भनेर। आज पनि सोधे कि सोधेनन् तर थाहा भएन। त्यो युवाहरूलाई विदेश जान नपरोस्, आफ्नो एक थोपा पसिना भए पनि यहीँ चुहियोस्, एक रुपियाँ भए पनि यहीँ होस्। अब जडीबुटी पनि यहीँ हामीले उ गर्नुपर्छ। राम्रो महँगो महँगो फिल्टर गरेका पानी खाने 17-18 करोड 20-25 करोड जाने साधन चढेर साइकलमा गए पनि ट्र्याक्टरमा गए पनि जाने त्यही गन्तव्यमै हो। फेरि धिक्कार छ। कुन राजा गएर सुनको डोलामा, आखिर सबै जाने बाँसकै डोलामा। अन्तिममा यही भन्न चाहन्छु।
हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो सरिता पाण्डे जस्तो नारीहरू चाहिँ एक हुनु पर्यो, एकदम देशप्रति हित चिताउने, धर्म, संस्कार, संस्कृति, यस्तो माता झाँक्रीको विश्वासै नगर्ने मान्छे म कसरी कसरी भुलेँ माताजी भन्छ नि छोरीले।
हजुर।
विश्वास लाग्यो रे, अब सबै कुरा पुग्यो रे, मैले भने चाहिँ होइन। माताजी अहिले थाहा छ तपाईँलाई भनेर सोधिन्। थाहा छैन छोरी, म त निन्द्रा बिम्जा जस्तो हुन्छु भने उसले त भएभरको सबै सोधिसकेको रहेछ है। अनि उसलाई विश्वास लाग्यो रे, लागे पहिला चाहिँ नलाग्ने रे भने खुदै मुखै लाग्दैन थियो रे।
होइन, मलाई पनि लाग्थेन पहिला यहाँ आउँदा, पहिलोचोटि आउँदा मलाई पनि लागेन।
ऊ बाबुलाई पनि लाग्दैन पहिला विश्वासै नलाग्ने।
जब तपाईँको त्यो बाणीहरू सुनियो, जब देवी उत्रिसके पछाडि जुन भाषाहरू बोल्न थाल्नुभयो, हरेक देवी देवताको भाषाहरू बोल्नुभयो, अनि मात्रै म साँच्चीकै म देवी नै भएको ठाउँमा म आएछु जस्तो लाग्यो।
अब यी सरिता पाण्डेलाई पनि साथ दिनुपर्छ। नारीहरू एक हुँ, नारी भएर नारीलाई खुट्टा नतानौँ, नारी भएर नारीलाई हिंसा नगरौँ, नारी भएर नारीलाई अपमान नगरौँ, सब एक भएर अब हामीले चाहिँ जसरी हुन्छ यो बदलिने समय छ। अब समय परिवर्तन कहिल्यै हुँदैन, समय एउटै हो, युग परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ, बारहरू परिवर्तन हुँदैन, बार एउटै घुमि नै रहन्छ। त्यस्तै गरेर हामीले चाहिँ युग बदलिने समयमा के गर्नु पर्यो त भन्दा रामे आउने ठाउँमा श्यामे भनेर हुँदैन, रामेको रामे नै नाम काट्नुपर्छ, श्यामे आउने ठाउँमा रामे भन्नु हुँदैन, हो कि होइन?
हजुर
अहिले चाहिँ कल्की नारायण भगवानको चर्चा र परिचर्चा सबै फैलाउँ। वसुन्धरामा एउटा ठुलो कल्की मन्दिर छ, माताजीले नै त्यहाँ त्रिशूल गाडेको ठाउँमा त्यो अग्नि ज्वाला निस्केको सपनामा दर्शन प्रत्यक्ष पाएको भक्त अहिले पनि छन्। वसुन्धरामा कुनै दिन यस्तै गरेर म लिएर जान्छु। त्यहाँ एकदम अत्यन्तै भक्तहरू हुनुहुन्छ मेरो। त्यहाँ एउटा सन्तोष बाबु पनि छ, आमा यहीँ बसौँ भनेको थियो मलाई। अब बस भनेर त कति ठाउँमा भने, तर जुरेको ठाउँमा मात्रै जुर्दो रहेछ।
हजुर
मलाई जुराएकै यहीँ रहेछ, राम्रो होस् या नराम्रो होस्, तर वरिपरि टोल छर छिमेकी अब सबै। अब मैले चाहिँ अब त्यति विधि ऊ छैन। यता एकजना बुवा हुनुहुन्छ, तीर्थ कि तिलक पराजुली, गणेश पराजुली, गणेश कोइराला, यहाँ शोभाहरू दुई चारजना दुई तिन घर मात्रै चिनेको छु अहिले मैले। अब धेरै त्यस्तो विधि छैन चिन्जान, म आएको एक वर्ष भयो। यो ठाउँ कतिलाई थाहा रहेन रहेछ।
हजुर
अनि जो पनि अब अन्त अन्तै जाने, अब ठाउँ म बसेको ठाउँमा सोध्दै फर्किँदै, यो ठाउँ चाहिँ मेरो भक्तहरू सबैलाई ठाउँ ठेगाना मलाई राम्रोसँग बताउन नि आउँदैन, बाबुहरूले बताइदिनु।
हजुर।
र फोन नम्बर मेरो चाहिँ दिउँसो उठ्दैन, कहिले भिडामभिड हुन्छ, अनि बिहान बेलुका चाहिँ भेट हुन्छ, तर मलाई फोन गरेर रिडाल गर्न नि आउँदैन। आएको फोन चाहिँ म उठाउँछु। म ठुलो बन्ने यस्तो छैन, मलाई अहङ्कार र घमण्ड भगवान्ले कहिले पनि नदिउन्। मेरो धेरै भक्तहरूले यो ठाउँमा ल्याएको हो। पहिला 5 रुपियाँको धुप किन्ने स्थिति थिएन। 365वटा चाँदीको कलश बनाउनु पर्ने भनेर बाँडी भएको थियो अरे त्यो 57 सालमा। मेरो दिना कार्की, मेरो धेरै परमप्रिय भक्तहरू हुनुहुन्छ, दिना कार्की, बसन्ती साई, अनि मन्जु साई, शान्ता पोखरेल, अनि यी सबै धेरै भक्तहरू मिलेर चाहिँ चुनु राणा, यी सबै भक्तहरू मिलेर चाँदीको कलश तयार भयो। अनि भगवानको बाणी अनुसार भक्तहरूले नगरेको होइन, गरेको, तर यो 2121 जना ब्राह्मणबाट यज्ञ गर्न त माथिल्लो निकायको जिम्मा हो यो त।
हो।
अहिलेसम्म एउटा खोपो बनाउनु छैन, एउटा चौतारी छैन, साधु सन्त माता पिताले मात्रै ऊ देवघाटमा कत्रा कत्रा आश्रम बनिरहेछ। अब साधु सन्त मन्त यस्ता नारीहरू आद्य शक्तिहरूको सम्मान गर्नु पर्यो। सबै एकनास हुँदैन, अब सबै आफैले रहरले हल्लिया पनि होइन, सबैलाई शरम आउँछ। औजार दिएको छ भगवान्ले यही नङ्ग्रा ख्याएर खान। अब म त के गर्नु, अब व्यापार गर्न नि आउँदैन, जान्दिनँ, अनि अब के गर्ने, अब कुटो कोदालो समाउन आउँदैन। कहिलेकाहीँ त एकदम माटोसँग एकदम माया लाग्छ, माटो जान्छु केही रोपे पनि हुँदै हुँदैन, जाने पो के गर्ने त नि, नत्र त गर्थेन।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
अनि भगवान्ले दिएको जे छ त्यही गर्ने हो,
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्
सेवा गरिया छ। माता बनी रहर नहुँदा नहुँदै जिन्दगी गयो।
हस्
अब फेरि पनि भेटौँला। सबै सम्पूर्ण भक्तहरू देश विदेशमा रहेकाहरूलाई पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून्, निरोगी रहून्, उत्तरोत्तर प्रगति होस्। माताजीको आशीर्वाद।
हस्।